अब एकैछिन यो महाभारतको हामी कुन पर्वमा छौँ भन्दा आदि पर्व अन्तर्गतको आस्तिक पर्व। आदि पर्व 18 पर्व मध्येको पहिलो पर्व हो। त्यस पर्वभित्रको पनि यो आस्तिक पर्व चाहिँ यही पर्वमै हामी छौँ अहिले। अहिले कति अध्याय पुगेछ भन्दा 52 अध्याय। आस्तिक पर्वको पनि 52 अध्याय हामी पुगेका छौँ अहिले महाभारतको। अब यहाँ सुतजी महाराजजीले भन्नुहुन्छ, जब ततः कर्म पवपृत्ते सर्वसत्र विधानतः पर्यक्रामश्च विधिवते स्वे स्वे कर्मणि याजकः। जन्मेजयले सर्पयज्ञ विधिवत गरेका थिए। अब याजकहरू पनि विधिपूर्वक आफ्ना आफ्ना कर्ममा संलग्न थिए। अब कसलाई वरण गरेका थिए अब जन्मेजयले, ती सबै आफ्ना आफ्ना कर्ममा संलग्न भएका थिए। यज्ञ गर्दाखेरि सारा सर्पहरू आएर होमिएका थिए यज्ञमा। प्रावृत्य कृष्णवासांसि धूम संरक्तलोचनः जुहुर्वुर्मन्त्रवच्चैव समृद्धं जातवेदसम्। त्यो यज्ञमा बसेका याजकहरूको त सारा त्यो धुवाले यो आँखी बाउहरू सबै लाल भइसकेका थियो र त्यो आगोमा हवन गर्न बस्ने ब्राह्मणहरूको हेरिन्छ नि होइन, के हुन्छ त्यो तातो राफो, त्यहाँमाथि पनि सर्पहरू होमिएको राफो, कस्तो होला त त्यो ऋषिहरूको आँखा रातो रातो, अब त्यहाँमाथि गन्ध पनि आउँछ, सर्प डढेको त्यो गन्ध लाल लाल भएको थियो।
खतम भइगयो नि त्यहाँ, मरिसक्ने भयो आइगयो।
र काला ती वस्त्र ऋत्विजहरूले चाहिँ कस्तो वस्त्र पहिरेका थिए अरे त भन्दा कृष्णवासांसी भनेको काला लुगा, सर्पलाई यज्ञ गर्ने याजकहरूले कालो कालो वस्त्र धारण गर्नुभएको थियो र मन्त्र उच्चारणपूर्वक यज्ञमा सर्पलाई हवन गर्न थाले। मन्त्र उच्चारण गर्दै सर्पलाई होम्दै हवन गर्दै गर्न थाले। हवन गर्दा सर्पहरू आएर होमिन थाले। कम्पयन्तश्च सर्वेषा उरगाणां मनांसि च सर्पाणां जुहुस्तत्र सर्पनाग्निमुखे तदा। सर्पहरू चाहिँ अब भएभरका सर्पहरू चाहिँ डरले काप्न थाले र थर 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 थर। एउटा तक्षकले पो पाप गरेको थियो त, हेर्नुहोस् त। अब एउटा पापी भयो भने देशमा कस्तो हालत हुन्छ भन्ने कुरो यहाँबाट बुझ्नु पर्यो। एउटाले नराम्रो पाप कर्म गर्यो भने अरूले पनि दुःख पाउँछन्। अब बिचरा त्यो अरू सर्पको त कुनै दोषै थिएन, आएर त्यो यज्ञमा होमिनु पर्ने केही पाप त थिएन नि उनीहरूको। अब सर्पहरू जति सर्पहरू त्यति सबै काँप्दै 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 आउँदै ती जन्मेजयको नाम लिँदै आगामा होमिन थाले, डराएर डराउँदै होमिँदै गर्न थाले। तत सर्पा समापेतु प्रदीप्ते हव्यवाहने विचेष्टमाना कृपणा माह्यन्त परस्परम। दीन स्वरले पुकार्दै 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 अग्निमा टपाटप गिर्न थाले भनेको छ। विस्फुरन्तः स्वसन्तश्च वेष्टयञ्च परस्परं पुच्छै शिरोभिश्च वृषं चित्रभानु प्रपेदिरे। लामो लामो सास फेर्दै सर्पहरू एक दुस्रा फण, सर्पका फणहरू पनि अब डराएर फिजिन थाले। एकाएक गरेर ती कोही कस्ता, कोही काला थिए रे, कोही निला थिए रे। सर्प पनि अनेक रङ्गका, हामीले 3-4 थरी त सर्प देखाएका छौँ, अझ टकटका सेतो पनि देखाएको छैन। हरियो एउटा हरियो देख्छौँ, एउटा कैलो खाले देख्छौँ धेरै जसो देखिने सर्प होइन, यहाँतिर हाम्रो यहाँ पाहाडतिर पाइने, तराईतिर त अझ बडा बडा सर्पहरू पनि पाइने, गोमन करेत यस्ता यस्ता सर्पहरू, कोही सफेद, कोही सेता, कोही काला, कोही निला, कोही बुढा भनेका बडा बडा भयङ्कर वृद्ध भइसकेका सर्प, कोही बच्चा नै आएर विभिन्न प्रकारका सर्पहरू चित्कार गर्दै यज्ञमा होमिन थाले। ल यस्तो भएछ। क्रोशयोजन मात्रा हि गोकर्णस्य प्रमाणतः पतन्त्यजस्त्र वेगेन बाह्याग्निमताम्बरः। कोही सर्प चाहिँ लामा थिए अरे, सर्पका आकार पनि बताएको छ यो अध्यायमा त। कोही सर्प चाहिँ लामा, कोही चाहिँ 4 कोसभन्दा पनि लामा, कोही चाहिँ गाईका कान समानका, गाईको कान कत्रो न हुन्छ र, गाईको कान जति पनि भनेको चाहिँ पतन त्यजस्त्रम वेगेन गोकर्णस्य प्रमाणत भनेको गाईका कान जता पनि।
यस्ता बडा बडा कोही छोटा यस्ता सर्पहरू आगोका ज्वालामा आहुतिमा पर्न थाले। एवं शतसहस्राणि प्रयातुन्यर्बुदानि च अवसानि विनष्टानि पन्नगानां तु तत्र वहि। यसरी लाखौँ करोडौँ अरबौँ सर्पहरू विनाश हो रे। एउटा दुईटा सर्प हो र एउटा तक्षकले त परीक्षितलाई मारेको लाखौँ करोडौँ, यहाँ त अर्बुदसम्म भनेको छ। शतसहस्राणि भनेको लाख करोड अर्ब सर्प समेत विवश भएर सारा सर्पहरू नष्ट भए। तुरगा इव तत्रान्ये हस्ति हस्ता इव परे मत्ता इव च मातङ्गा महाकाया महाबलः। कोही सर्पको आकृति चाहिँ घोडाको समान जस्तो पनि थियो अरे। सर्पहरू पनि थरी थरीका परिकार, घोडाका आकारका पनि कोही कोही चाहिँ हात्तीको सुँड समानका सर्प, यस्ता सर्पहरू छन्। विशाल महाकाय यस्ता नाग राजाहरू पनि आएर होमिन थाले। उच्चवचास बहवो नाना वर्ण विशुल्बणः घोरास परिघ प्रख्या दन्तशोका महाबलः। कोही भयङ्कर विषवाली, धेरै विष भएको सर्प, हाम्रो धेरै सर्प ठुलो सर्प भन्दैमा धेरै विष हुन्छ भन्ने पनि हुँदैन। अहिले के सर्प रे त्यो एउटा त्यो विष नहुने सर्प पनि अहिले छ नि हाम्रो यहाँ गाउँघरतिर पाइने।
यतातिर आउँछ।
ए त्यो गोवन सर्प र करेत सर्पमा चाहिँ धेरै विष हुन्छ। अरू यी गाउँघरतिर पाइने सर्पहरूमा धेरै विषालु सर्प हुँदैन, टोके पनि विष धेरै लाग्दैन।
हाम्रो यहाँको सर्प टोके पनि मर्दैन मान्छे।
त्यसै गरी यहाँ विष भएका भयङ्कर सर्प अनेकौँ रङ्ग भएका सर्पहरू आएर पनि, कोही मोटा मोटा यस्ता शक्तिशाली सर्पहरू आएर आगामा होमिन थाले।
पानीभित्र हिँड्ने घरमा विष लाग्दैन, पानी फोकरभित्र सर्प विष लाग्दैन,
यसरी होमे।
टोके पनि केही हुँदैन।
अब शौनकले प्रश्न गर्नुभयो, के गर्नुभयो त भन्दा सर्पसत्रे तदा राज्ञा पाण्डवे यस्य धीमतः जन्मे जयस्य केत्वासन् ऋत्विजः परमर्षया।
यस्तो कथा कुरा भने मान्छेले चित्त बुझाउने हो। अब त्यो गल्ती गरेमा चाहिँ पर्दैन अरूहरूलाई त्यस्तो।
धामन सर्प भन्ने हुँदो रहेछ एउटा।
अब हामीलाई त्यो त मान्छेले पर्दैन तर
धामन सर्प हेर्दा चाहिँ ठुलो हुने, तर त्यसको विष चाहिँ लाग्दैन।
के दक्षिणा दिनु र दक्षिणा राखेर तेरो भाषामा के औ दक्षिणा
जति टोके पनि त्यो बोकेर हिँडे पनि त्यसलाई हामीलाई देख्दा चाहिँ डर लाग्छ, तर त्यो सर्पले टोक्दैन। धामन सर्प भन्ने चाहिँ पाइन्छ, धामन सर्प भन्ने चाहिँ त्यसले टोक्दैन,
धामन हो।
त्यसले दुध खोजेर हिँड्छ।
टोके पनि दुख्छ तर विष लाग्दैन।
हाम्रो यतातिर हुने त्यही धामन
त्यही धामन सर्पै हो। अब यहाँ जन्मेजयले के प्रश्न गर्नुभयो भने, हे सुतनन्दन, हे सब सुतजी, पाण्डवंशी बुद्धिमान राजा जन्मेजयले त्यो सर्प यज्ञमा कुन कुन ऋषिहरूलाई चाहिँ ऋत्विज बनाएका थिए त? कस्ता कस्ता ऋषिहरूलाई ऋत्विज बनाएर यज्ञ गरे त सर्प यज्ञ?
फेरि मनुष्य जान्छ सुन्दैछ।
अब ती ऋषिहरू सुन्नु पर्यो त, कति नडराउने कति निडर रहेछन् ती ऋषिहरू, ती ऋषिहरू बताउनुहोस् भनेर प्रश्न गरे।
हाम्रो घर अगाडि खुल्लामा लामो सर्प घौँ भएर बेगिएर बसिरहेको अनि त्यो चौकीमा
के सदस्या बभूवुश्च सर्पसत्रे सुदारुणे विषाद जननी त्यर्थ पन्नगानां महाभये।
छोरा यो भने ए के गर्नु मास्छ गर्दा के गर्नु भने सोध्नु भने फेरि हामी
अत्यन्त भयङ्कर सर्पसत्रमा जो सर्पको लागि महान भयदायक विषादजनक यी कुन कुन मुनिहरू चाहिँ सदस्य थिए त? अब त्यो यज्ञमा सदस्य को थिए, ऋत्विजहरू को थिए, ऋषिमुनिहरू को को थिए त त्यो सर्पमा हवन गर्ने, त्यो यज्ञमा हवन गर्ने ती मुनिहरू बताउनुहोस् न। यज्ञ सर्प यज्ञमा ऋषिमुनि त बोलायो होला नि ती राजाले, कस्ता कस्ता बोलाएका छन् त त्यो बताउनुहोस् त भनेर शौनक मुनिले सुतजी महाराजजीसँग प्रश्न गर्नुभयो। सर्वविस्तरतस्तात भवान् क्षंसितुमर्हति सर्पसत्र विधानज्ञ विज्ञेया के च सूतजः। यो सब कुरो विस्तारपूर्वक मलाई बताउनुहोस्, कस्ता ऋषिहरू छन् ती सुतपुत्र। अब यहाँ सर्पसत्रको कुन कुन विधि जान्नेवाला कस्ता कस्ता ऋषि थिए, कस्ता कस्ता महर्षिहरू कहाँ कहाँबाट आएका थिए, त्यो सबै बताउनुहोस् भनेर प्रश्न गर्नुभयो सुतजी महाराजजीलाई शौनकादिले। अब सुतजी महाराजजी भन्नुहुन्छ, हन्त ते कथयिष्यामि नामानि अमनीषिणां ये ऋत्विज सदस्यास तस्यासन् नृपते सदा।
बुद्धिमान त मान्छेले सर्प मार्दैन, सर्प नमारी मान्छे मार्दैन।
अब मैले ती को कोलाई बोलाएर, महात्मालाई बोलाएर जन्मेजयले यज्ञ गरे त, अब त्यो कुरो म बताउँछु।
विष जति पनि विष छ, अब राम्रो जति छोड्छ।
अब जन्मेजयका त्यो यज्ञमा को को ऋत्विज थिए, त्यो यज्ञमा को को वेदवेत्ता श्रेष्ठ ब्राह्मण थिए, त्यो म बताउँछु, सुन्नुहोस्। सबैभन्दा पहिला होता भन्ने हुन्छ यज्ञमा। यज्ञमा के हुन्छ? होता भन्ने हुन्छ। होता, त्यो होता चाहिँ को थिए त? तत्र होता बभूवाथ ब्राह्मणश्चण्ड भार्गवः च्यवनस्यान्वये ख्यातो जातो वेद विदाम्बरः। त्यो यज्ञमा सबैभन्दा पहिला होता चाहिँ को रहेछन् त भन्दा चण्ड भार्गव नाम गरेका ऋषि। चण्ड भार्गव नाम गरेका ऋषि चाहिँ जन्मेजयले त्यो सर्पयज्ञमा होताका नाममा खटाएका रहेछन्। चण्ड भार्गव नाम गरेका ऋषि उनी चाहिँ च्यवन मुनिका वंशमा जन्मेका ऋषि थिए। चण्ड भार्गव चाहिँ को थिए त? च्यवन मुनिका वंशमा जन्मिएका ती मुनि थिए। तिनी चाहिँ कर्मकाण्डी पनि महान कर्मकाण्डी थिए भनेर बताएको छ। उद्गाता ब्राह्मणो वृद्धो विद्वान कौशोथ जैमिनी ब्रह्मा भवन छार्ङ्गरवो थावाधुर्सापि पिङ्गलः। कर्मकाण्डी थिए। अर्का फेरि वृद्ध एवं विद्वान ब्राह्मण कौत्स नाम गरेका ब्राह्मण चाहिँ उद्गाता थिए यज्ञमा। अब को रहेछन्? चाण्ड भार्गव होता, कौत्स चाहिँ उद्गाता, चारजना चाहिन्छ। के के? होता, उद्गाता, ब्रह्मा र अधर्यु। चारवटा ब्राह्मणलाई वरण गर्नुपर्छ यज्ञ गर्दाखेरि। होता चाहिँ चाण्ड भार्गव, यता उद्गाता चाहिँ कौत्स नाम गरेका ऋषि थिए। जैमिनी चाहिँ को थिए त? ब्रह्मा थिए। यज्ञका ब्रह्मालाई को बनाएछन्? जैमिनी मुनिलाई ब्रह्मा बनाए। त्यसपछि ब्रह्मा चाहिँ जैमिनी र सारङ्गम र पिङ्गल चाहिँ नाम गरेका अधर्यु थिए। पिङ्गल नाम गरेका ऋषि चाहिँ अधर्यु थिए। ल, यति ऋषिमुनिहरूलाई चाहिँ बनाएछन्, वर्ण गरेछन् यज्ञमा। अझ कति ऋषि आए त त्यो यज्ञमा हेर्नुहोस् है। सदस्यश्चाभवद् व्यास पुत्र शिष्य सहायवान उद्दालक प्रमथकः श्वेतकेतुश्च पिङ्गलः। यस प्रकार पुत्र र शिष्यसहित कयौँ ऋषिमुनिहरू आए। को को आएछन् त? वेदव्यास आए, उद्दालक नाम गरेका ऋषि आए त्यो यज्ञमा, प्रमथक नाम गरेका ऋषि आए, श्वेतकेतु, ल हेर्नुहोस् है, श्वेतकेतु नामका ऋषि आए, पिङ्गल आए, असित आए, देवल आए, नारद आए, पर्वत आए, आत्रेय आए, कुण्ड आए, जठर आए, द्विजश्रेष्ठ। यहाँ ऋषिहरूको त अनगिन्ती नामै छ। द्विजश्रेष्ठ आए, कालघट आए, वात्स आए, जप आए, स्वाध्यायमा लाग्ने सबै ऋषिमुनिहरू, श्रुतश्रवा नाम गरेका ऋषि पनि आए, कोहल आए, देवशर्मा आए, मौद्गल्य आए, समसौरभ आए। यसरी वेदमा, वेद विद्याङ्गमा र सम्पूर्ण अध्यात्म विद्यामा पारङ्गत सारा ब्राह्मणहरू जन्मेजयका त्यो सर्पयज्ञमा आए। सामान्य रहेछ त्यो सर्पयज्ञ। कस्ता कस्ता वेदमा पारङ्गत महान ऋषिमुनिहरू त्यस यज्ञमा आए। जुह्यस्त्विक्षित तदा सर्पसत्रे महाक्रतौ अहय प्रापतस्तत्र घोरा प्राणी भयावह। सर्पसत्रमा अब जो जो ऋतिजहरूले आहुति दिन्थे ती प्राणीहरू सर्पहरू आउँदै जो नाउँ गरेर सर्पलाई बोलाउँथे। सर्पका पनि अनेक नाउँ छन्, एउटै सर्प आएका होइन, एउटै जातका सर्प आएका छैनन्। जे नाउँ गरेर सर्प स्वाहा भनेर हवन गर्थे तिनै सर्प आएर होमिहाल्थे। डराउँदै काँप्दै आउँदै त्यो सर्प यज्ञ अग्निमा होमिन थाल्यो। नाउँ गरेर हवन गर्दा त्यही सर्प आएर होमिन थाल्यो। यसरी आकाशबाट उठ्दै आउँदै होमिन थाले। तक्षकस्तु स नागेन्द्र पुरन्दर निवेशनम गतसुत्तैव राजानं दीक्षितं जनमेजयः। अब पालो आएछ तक्षकको। सबै धेरै सर्पहरू त निक्लिन लागिसके, अब पालो आयो तक्षकै, होमिने पालो आयो, उसैका लागि भनेर यज्ञ गरे हो। अब पालो जब सर्प तक्षकको लागि भनेर जन्मेजयले दीक्षा लिए, लिइसकेपछि तक्षकलाई थाहा भयो कि अब मेरो पालो आएर दीक्षा लिएर जन्मेजय बसेका छन् भन्ने बित्तिकै हत्त नपत्त अब त तक्षक डराएर गएर देवराज इन्द्रका भवनमा चल्यो। गयो देवराज इन्द्रका, डरायो, काल आयो, अब मार्लान्, हवनमा मेरो पालो आइसक्यो। अब गयो र इन्द्रको आसनमा गएर बस्यो भने चाहिँ सुन्नु, गतश्रुतैव राजानं दीक्षितं जनमेजयम्। त्यसपछि उसले सबै कुरो बतायो त्यो तक्षकले इन्द्रलाई। तत सर्वं यथावृतमाख्याय भुजगोत्तमः आगच्छत् शरणं भीत आगकृत्वा पुरन्दरम्। सबै ठिक ठिक तरिकाले आफ्नो सबै कुरो बतायो। बताइसकेपछि सर्पमा श्रेष्ठ तक्षकले अब आफूले गरेको अपराधको कारण सबै बताइदियो। इन्द्रलाई बताइसकेपछि अब इन्द्रको शरणमा पर्यो। शरण परिसकेपछि इन्द्रले भन्न थाले, हे तक्षक, तमिन्द्र प्राह सुप्रीतो न तवास्तिह तक्षकः भयं नागेन्द्र तस्मात् वै सर्वसत्रात् कदाचनः। इन्द्रले अत्यन्त प्रसन्न भएर तक्षकलाई भन्नुभयो, हे नागराज तक्षक, अब तिमी मेरो शरणमा आयो, तिमीलाई कहिले पनि भय हुँदैन, तिमी नडराऊ, तिमीलाई केही हुनेवाला छैन, मेरो शरण परेको हुनाले अब तिमीलाई केही हुनेवाला छैन। प्रसादितो मया पूर्वं तवार्थाय पितामह तस्मात् तव भयं नास्ति वेतु ते मानसो जरः। तिम्रा लागि मैले पहिला नै ब्रह्माजी पितामह ब्रह्माजीलाई प्रसन्न गरिसकेको छु। हे तक्षक, तिम्रो लागि मैले पहिले पितामह ब्रह्माजीलाई भनेर मैले प्रसन्न गरिसकेको छु, अब तिमीलाई कुनै पनि भय हुनेवाला छैन। भनेपछि इन्द्रले पनि तक्षकको लागि केही नहोस् भनेर ब्रह्माजीलाई प्रसन्न पारेको रहेछ। यो कथा यहाँ आयो यस्तो रहेछ। त्यसपछि प्रसन्न पारिसकेको छु, अब तिमीलाई कुनै पनि भय हुँदैन, तिमीले अब आफ्नो मानसिक चिन्तालाई तिमीले दूर गर, मनमा कुनै पिर नराख, कुनै भय नराख, शोक नराख। त्यसपछि सौती भन्नुहुन्छ, सुतजी महाराजी भन्नुहुन्छ, एवमाशासितास्तेन स ततः भुजगोत्तमः उवास भवने तस्मिन् शक्रश्च मुदितः सुखी। इन्द्रको आश्वासन सुनेपछि तक्षक के भयो त, इन्द्र भवनमा आनन्द साथ बस्यो। पहिला यहाँ बेरिएर बस्यो भने यहाँ चाहिँ रहन्छ होइन, भागवततिर त लेखाएको छ पछाडि। इन्द्र भवनमा सुखी साथ प्रसन्न भएर बस्यो त्यो तक्षक। बसिसकेपछि अजस्रं निपतस्तग्नौ नागेषु वृषदुःखितः अल्पशेष परिवारो वासुकी पर्यतप्यतः। अब वासुकी नाग पनि बाँकी रहेको रहेछ, तक्षक पनि बाँकी छ। तक्षक गएर इन्द्रसँग बस्यो। अब यतापट्टि वासुकीलाई पनि डर लाग्यो, अब सारा सर्पहरू निग्रिन लागिसके, पालो त वासुकी पनि त श्रेष्ठ नाग थिए, अब वासुकीलाई चिन्ता पर्यो। अब सर्पका सारा परिवार बाँचेका छन्, अब थोरै परिवारहरू बाँकी छन्। अब दुःखी भएर मनै मनले अत्यन्त सन्तप्त भएर वासुकी नाग चाहिँ चिन्ता गरेर बस्न थाल्यो। र कस्मलं चावि सदै घोरं वासुकीं पन्नगोत्तमं सघूर्णमान हृदयो भगिनीमिदमब्रवीते। सर्पमा श्रेष्ठ भन्ने हुन्छ वासुकी नागलाई होइन, अष्ट सर्प भने यी श्रेष्ठ वासुकी नाग भयानक मोहमा परेर गएर हृदयमा अत्यन्त चक्कर खाएर अब के गरौँ के गरौँ भनेर दुःखित भएर आफ्नी बहिनीसँग आएर वासुकीले भन्न थाल्यो। पालो वासुकीको पनि आउनु लागेको थियो होमिनी, अब आएर बहिनीसँग आएर भन्न थाल्यो, दह्यन्त्यङ्गानि मे भद्रे न दिश प्रतिभान्ति च सदामिव च सम्मोहात् घूर्णतीव च मे मन। हे भद्रे, हे बहिनी, मेरो अङ्ग नै जलन हुन लागिसक्यो, अब मैले के गर्ने कसो गर्ने मैले सम्झन सकिनँ, अब मेरो शरीर शिथिल भइसक्यो, मोहवश मेरो दिमागमा चक्कर आइसक्यो। हे बहिनी, मैले अब कसरी मेरो नेत्र सारा घुमिराखेको छ, मेरो हृदय दुःखले विदीर्ण भइराखेको छ, विवश भएर अब म यो जन्मेजयको यज्ञमा अब गिर्नेवाला छु, म टलेर मर्नेवाला छु। हे बहिनी, अब तिमीले विचार गर। परीक्षितस्य यज्ञोऽसौ वर्ततेऽस्मिन् जिघांसया व्यक्तं मयापि गन्तव्यं प्रेतराजा निवेशनम्। जन्मेजयले जुन यज्ञ गरेका छन् हामी सबै सर्पको हिंसाको लागि, जन्मेजयले हामी सारा सर्पको हिंसाको लागि यज्ञ गरिराखेका छन्। अब निश्चय नै अब मैले पनि यमलोक जानुपर्ने हो, हे बहिनी मेरो तिमीले रक्षा गर भनेर वासुकी नाग आएर उसकी बहिनीका शरणमा पर्यो। अयं सकाल सम्प्राप्तो यदर्थमसि मे स्वसा जरत्कारो मया दत्ता त्रायस्वास्मान् सबान्धवान्। हे बहिनी, जसको लागि मैले तिम्रो विवाह जरत्कारु मुनिसँग विवाह गरिदिएको थिएँ, जुन कारणको लागि मैले तिम्रो विवाह जरत्कारु मुनिसँग गरिदिएको थिएँ, अब तिमीले हाम्रो बान्धव सहितको रक्षा गर्ने काम अब तिम्रै भयो।
कारण अगाडि त हामीले बताइसक्यौँ नि, जरत्कारुले जरत्कारु नैसँग विवाह गरे। किन गरे कथा अगाडि बताइसकियो। जुन कारणले मैले तिम्रो विवाह जरत्कारु मुनिसँग गरेँ, अब तिमीले हाम्रो सारा सर्पको बन्धु बान्धवसहित रक्षा गर्न तिमीले उपाय गर, बचाउनको लागि आफ्नो खलक माइती खलकको रक्षा गर्ने तिम्रो जिम्मा। आस्तिक किल यज्ञं तं वर्तन्तं भुजगोत्तमे प्रतिषेत्स्यति मां पूर्वं सोयमाह पितामहे। हे नागकन्या, पूर्वकालमा साक्षात् ब्रह्माजीले मलाई भनेका थिए त्यो जन्मेजयको सर्पयज्ञ चाहिँ आस्तिक ऋषिले मात्रै बन्द गराउन सक्छन्, अरूले त्यो यज्ञ गराउन सक्दैनन् भनेर मलाई पहिले ब्रह्माजीले भनिसकेका छन्। बासुकीले जरत्कारु बहिनीलाई भने यो कुरो ब्रह्माजीले पहिल्यै भनेर छ बासुकी नागलाई, यो जन्मेजयले गरेको सर्पयज्ञ चाहिँ आस्तिक ऋषिले मात्रै त्यो बन्द गर्न रोक्न सक्छन्, अरूले सक्दैनन् भनेर मलाई पहिला नै ब्रह्माजीले बताइसकेका थिए। त्यही भएर हे बहिनी, तद्वत्से ब्रूहि वत्सं कुमारं वृद्ध सम्मतं ममाद्यतं सवृत्यस्य मोक्षार्थं वेदवित्तमम्। हे वत्से, आज तिमीले बन्धु बान्धव सहित मेरो जीवन सङ्कटमा परिआएको छ, छुटाउनको लागि वेदवेत्तामा श्रेष्ठ छन् तिम्रै पुत्र आस्तिक, वेदलाई जान्ने त्यस्ता श्रेष्ठ ब्राह्मण तिम्रा छोरा तिनै आस्तिकसँग भन र आफ्ना ती बालक भए पनि वृद्ध पुरुष समान बालक छन् आस्तिक, अहिले बच्चै छन् तापनि उनी वृद्ध ब्राह्मण सरह उनमा ज्ञान छ, उनी आदरणीय छन्, सम्माननीय छन्, तिनैलाई तिमीले आफ्नै छोरैलाई भन भनेर कसले भने बासुकीले जरत्कारु नामकी आफ्नै बहिनीलाई बासुकीले भने। यति भनिसकेपछि अब यहाँ सौतीरुवाच, सौतीले भन्न थाले सुतजीले, उग्रश्रवा सुतजीले भन्नुहुन्छ, तथाहुय पुत्रं सं जरत्कारु भुजङ्गमा बासुकेर नागराजस्य वचनादितमप्रमिते। नागकन्या जरत्कारु नागराज बासुकीले जब भनिसकेपछि आफ्नो छोरालाई बोलाउन गइन्। छोरा को थिए त? आस्तिक। तिनी आस्तिकलाई बोलाउन गइन् र भन्न लागिन्, हे बेटा, हे पुत्र, अहं तव पितु पुत्र भ्राता दत्त निमित्ततः काल सचायं सम्प्राप्तस्तत् कुरुष्व यथा तथं। हे छोरा, मेरो दाजुले एउटा निमित्त, एउटा कारणको लागि नै तिम्रो पिताजीसँग मेरो विवाह गराइदिए। अब सबै बताइन् त आस्तिकलाई त केही पत्तै थिएन, पत्तै थिएन। गर्भमै छँदाखेरि जरत्कारुले छोडिदिएर गएका हुन्। अब उनले त आमाले छोरालाई सबै कुरो भन्न लागिन्, मेरो दाजु बासुकीले एउटा कुनै निमित्त, एउटा कारणको लागि नै जरत्कारु मुनिसँग मेरो विवाह गराइदिएका थिए। हे बाबु छोरा सुन, त्यही पूर्ति गर्नको लागि अब यो अवसर आएको छ, तिमीले त्यो काम पूर्ण गर्नु छ। हे बाबु, काल सचायं सम्प्राप्तस्तय कुरु सच यथा तथम। त्यसैले तिमीले यथावत रूपले त्यो उद्देश्यलाई पूर्ण गर, अब म तिमीलाई भन्छु सुन भनेर जरत्कारुले आफ्ना छोरा आस्तिकलाई भन्न थालिन्। अब आस्तिकले सोधे फेरि, आस्तिक उवाच किं निमित्तं मम पितुर्दत्तातं मातुलेन मे तन्ममाचक्ष तत्तेन श्रुत्वा कर्तास्मि तते तथा। हे माताजी, मेरो मामाजीले कुन कामको लागि चाहिँ हजुर र यहाँ पिताजीका साथ हजुरको विवाह गराइदिनु हो त? मेरो मामाले के कारणको लागि चाहिँ मेरो पिताजीसँग हजुरको विवाह गराइदिनु भयो त्यो बताउनुहोस् न। कारण के थियो त यो विवाह गर्नुमा, मलाई त्यो बताउनुहोस्, अनि मात्रै म त्यो काम गर्छु। आस्तिकले यो भन्न थाले। त्यसपछि फेरि सुतजी महाराजजी भन्नुहुन्छ, तथा षष्ठ तस्मै बान्धवानां हितैषिणी भगिनी नागराजस्य जरत्कारुरविप्लवः। शान्त चित्त भएर अब आफ्नो छोरा बन्धु बान्धवको हित चाहनेवाली थिइन् ती जरत्कारु। अशान्त चित्त भएर अब दाजुको आफ्नो माइती खलकको रक्षा होस् भन्ने हिसाबले उनी बोल्न थालिन्। जरत्कारु शान्त चित्त भएर आफ्नो छोरासँग भन्न थालिन्।
पन्नगा नाम शेषाणां माता कद्रुरिति श्रुतः तया सप्ता ऋषितया सुता यास्मिन् निबोधतते। हे वत्स, सम्पूर्ण नागकी माता को थिइन् त? कद्रु नामले विख्यात थिइन्। अब एउटा कथा ल्याइन् अगाडिको। सबै नागहरूको माता को हुन् त? कद्रु थिइन्। ती कद्रुले एक समय रुष्ट भएर आफ्ना छोरा नागहरूलाई श्राप दिएकी थिइन्। रिसाएर तिनले श्राप दिइसकेपछि जसको कारण, श्रापको कारण म बताउँदछु। उच्चैश्रवासोऽश्व राजो यन्मित्था न कृतो मम विनातार्थाय फणिते दासी भावाय पुत्रकः। अश्वका राजा के त? उच्चैश्रवा घोडा। घोडाको राजा भनेर केलाई चिनिन्छ? उच्चैश्रवा घोडा भन्यो भने घोडाको राजा, ऐरावत भन्यो भने हात्तीको राजा। घोडाको राजा के थियो? उच्चैश्रवा घोडा। उसको रङ चाहिँ के थियो त? कद्रुका साथमा बाजी लगाएको प्रसङ्ग आउँछ यो भागवतमा। बाजी लगाएको थियो। सूर्यको रङ्ग कस्तो हुन्छ भन्दाखेरि अब सूर्यको रङ्ग त सेतो हुन्थ्यो, कालिया नागहरूलाई अराएर के भयो त? कालो पारिदिएर बाजी हराइन् कद्रुले। पहिला त्यो बाजी हराउनको लागि कालिया नागहरूलाई त्यो सूर्यको रथ का त्यो घोडाको पुच्छर छेकिदेऊ न भन्दाखेरि कालिया नागहरूले मानेनन्। नागहरूले नमानेपछि त्यतिखेर कद्रुले के गरिन् त? तिमीहरू मेरो छोराहरू भएर पनि आज्ञालाई नमानेका हुनाले तिमीहरू एक दिन न एक दिन आगोमा डढेर जन्मेजयले यज्ञ गरेपछि त्यो आगोमा गएर तिमीहरू होमिएर मर्नु परोस् भनेर श्राप दिएकी थिइन् भनेर यहाँ कसले भने त? बासुकी नागले। यहाँ बासुकी यहाँ उसले जरत्कारुले आस्तिकलाई यो कथा बताए। यसरी श्राप दिएकी थिइन् कद्रुले। कारण यो भएको छ, हेर, तां च सप्तवतीं देव साक्षान् लोक पितामह एवमस्तुति तद्वाक्यं प्रोवाचानुमोदः। यसरी कद्रुले जब श्राप दिइन् त्यसपछि लोक पितामह ब्रह्माले पनि त्यो वचनलाई मानेका थिए। ल तथास्तु सर्पहरू नासी हुन् डढेर भनेर ब्रह्माजीले पनि तथास्तु भनिदिएका थिए। वासुकी शापित श्रुत्वा पितामह वचस्तदा अमृते मथिते तात देवान् शरणमीवान्। बासुकीले त्यो पितामहको त्यो कुरोलाई पनि सुनेका थिए। तर एक समय के भयो भने समुद्र मथनको बेला आएको थियो। समुद्र मथनको बेलामा के भयो त? देवता र दानवहरू मिलेर अब देवताहरूको अभिमान बढेर ऐश्वर्य 14 रत्नै समुद्रमा मिल्यो। अब समुद्र मथन गर्नु छ। समुद्र मथन गर्दा मन्दराचल पर्वतलाई मदानी बनाइयो, बासुकी नागलाई चाहिँ नेती बनाइयो। बासुकी नागलाई नेती बनाइयो, बासुकी नागलाई पनि अमृत पान गराइएको थियो अरे। यहाँ बासुकी नागले पनि के गरेका थिए त भन्दा अमृत मथनको कार्यको लागि देवताहरू शरणमा परे। त्यसपछि अमृत पाएर उनीहरूले आफ्नो मनोरथ पूर्ण गरेका थिए बासुकी नागले भनेर यहाँ जरत्कारुले आस्तिकलाई भने। ते तं प्रसादयामासु सुरा सर्वे सम्भवं राज्ञा बासुकिना सार्धं शापोऽसौ न भवेदिति। अब अमृत पान गरेर आफ्नो कार्य सिद्ध गरेर बासुकी नाग फेरि के गरेछन् त? ब्रह्माजीका नजिकमा गएछन् समुद्र मथन गरिसकेपछि। अब कद्रुले दिएको श्राप पनि ब्रह्माजीले तथास्तु भन्नुभएको थियो। अब बासुकी पनि के गरे त? अमृत पान गरेर अब फेरि ब्रह्माजी कहाँ गएर शरण परे र समस्त देवताहरूसहित बासुकी नाग गएर ब्रह्माजीलाई प्रसन्न पारिसकेपछि त्यसपछि के गरेछन् त भन्दा ब्रह्माजीले के भन्नुभएछ भन्दा अब यो कद्रुको श्राप लागू नहोस् भनेर फेरि उल्टो फिर्ता लिइदिए। पहिला लागू होस् भनेर उनीहरूले ब्रह्माजीले दिए, पछि अब कद्रुको श्राप अब यिनीहरू डढेर मर्न नपरोस् भनेर फेरि पनि उनीहरूले वरदान दिए ब्रह्माजीले। राज्ञा बा किनभने प्रसन्न पारे नि त बासुकीले, सारा देवताहरूसहित भएर ब्रह्माजीलाई प्रसन्न पारेपछि यो वरदान पनि दिए। राज्ञा बासुकिना सार्धं शापोऽसौ न भवेदिति। देवहरूले भने बासुकिरे नागराजोऽयं दुःखितो ज्ञाति कारणाते अभिशाप सुमातोस्तु भगवान न भवेते कथम। नागराजा बासुकी, अहिले हामी सम्पूर्ण बहुत धेरै दुःखी छौँ, यसको उपाय छ। त्यसै भएर अब कद्रुको कुनै श्राप अब लागू हुँदैन। हे आस्तिक, अब तिमीले जसरी हुन्छ सर्पहरूको रक्षा गर भनेर यहाँ जरत्कारुले भन्न थाले। जरत्कारुम जरत्कारुम याम भार्याम समवाप्स्यति तत्र जातो द्विजस्तापान मोक्षयिष्यनि पन्नगाने। जरत्कारु मुनि र जरत्कारु नामाली पत्नीबाट विवाह गरेको उत्पन्नबाट के भयो त? जब सम्पूर्ण सर्पको सापबाट मुक्त हुन्छ भनेर यहाँ भनिसकेका छ। त्यही भएर हे पुत्र, तिमीले ब्रह्माजीको त्यो कुरालाई सुनेर अब मैले तिमीलाई यो सेवामा समर्पित गरेँ भनेर कसले भने त? जरत्कारुले। ब्रह्माजीको त्यो कुरालाई सुनेर ब्रह्माजीले त अब यो नागमाताले भनेका कुरा पनि अब यो लागू हुने छैन, तिमीहरू यज्ञमा होमिनु पर्ने छैन भनिसकेका छन्। अब तिमीले हे आस्तिक जसरी हुन्छ सर्पहरूको रक्षा गर। भ्रातरं चापि मे तस्मात् त्रातुमर्हसि पावकाते। निरन्तर सर्पहरू आएर जलिरहेका छन्, तिमीले सबको उद्धार गर। न मोघं न तुकृतं तत्स्यात् यदहं तव धीमते। जुन उद्देश्यले बुद्धिमान पिताको मैले सेवा गरेको थिएँ, अब त्यो उद्देश्य तिमीले सर्पको सङ्कटबाट बचाउनको लागि तिमीले के उपाय गर्दा हुन्छ त्यो उपाय गर भनेर सम्झाउन लागि जरत्कारुले। त्यसपछि फेरि उग्रश्रवा भन्नुहुन्छ, एवं मुक्तस्ततोत्युक्ता सास्तिको मातरं तदाह अब्रवीदे दुःख सन्तप्तं वासुकिं जीवयन् निवह। माताले यति सब सारा वृत्तान्त बताइसकेपछि आस्तिकलाई भित्रबाट के होला कसो होला, अब हे माताजी हजुरले मलाई आज्ञा दिनुभयो, अब जे आज्ञा छ म त्यो आज्ञामा पूर्ण गर्छु। अब दुःखबाट पीडित भएका बासुकीको म अब जीवनदान म दिनेछु भनेर आस्तिकले भन्न लागे। अब माताको सापबाट पनि छुटकारा पाइसकेका छन्। भवस्वस्थ मना नागा नहि ते विद्यते भयम प्रतैस्ते तथा राजन यथा श्रेयो भविष्यति। हे माताजी, अब हजुर निश्चिन्त हुनुहोस्, हजुरका लिए अब कुनै पनि भय छैन। अब जसरी हुन्छ म हजुरको कल्याण गर्छु, म जसरी हुन्छ अब म सर्पहरूको रक्षा गर्ने प्रयत्न गर्नेछु भनेर आस्तिक बोल्न थाले। नमे भगानृतं प्राह स्वरेष्वापि कुतोऽन्यथा तं वै नृपवरं गत्वा दीक्षितं जनमेजयम्। म कहिले पनि हाँसी मजाकमा कुनै पनि काम गर्दिनँ माताजी, म गर्छु भनिसकेपछि अब म झुट बोल्नेवाला पनि छैन। सङ्कटको समयमा अब म कसरी हुन्छ म मेरो मावली खलकलाई मामाजीलाई म बचाउनेछु भनेर यहाँ आस्तिकले भन्दै हुनुहुन्छ। ससम्भवाय नागेन्द्र मयि सर्वं महामते न ते मयि मनो जातु मिथ्या भवितुमर्हति। ममा जे काम गर्ने क्षमता छ, योग्यता छ, अब यसमा हजुरले विश्वास राख्नुहोस् कि म प्रति आशा भरोसा राख्नुहोस्, म जसरी हुन्छ काम पूर्ण गराएरै छोड्नेछु, यो काम मिथ्या हुनेवाला छैन भनेर आस्तिक ऋषि बोल्न थाले। फेरि बासुकीले भन्न थाले, आस्तिक परिघूर्णामि हृदयं मे विदीर्यते दिशो न प्रतिजानामि ब्रह्मदण्ड निपीडितः। आस्तिक मामाको साप रूप ब्रह्मदण्डबाट पीडित भएको कारण म चाहिँ चक्कर आएको छ, मेरो हृदय विदीर्ण भएको छ, मलाई कुनै अब यो दिशा विदिशा कुनो मलाई केही थाहा छैन भन्न थाले फेरि आस्तिकले। फेरि न सन्तपस्त्वया कार्यं कथञ्चित् पन्नगोत्तम प्रदीप्ताग्नि समुत्पन्नं नाशयिष्यामि ते भयम्। हजुरको मनमा अब हे मामा, आस्तिकले भन्न थाले, हे मामाजी हजुरले कुनै पनि अब सन्ताप गर्न पर्दैन। बासुकीलाई भन्न थाले, सर्पयज्ञको धकधकी जुन आगो छ त्यो अब हजुरलाई प्राप्त हुनेवाला छैन, म सारा नाश गरिदिनेछु, त्यो आगो म सारा नाश गरिदिनेछु। ब्रह्मदण्डं महाघोरं कालाग्नि समतेजसं नाशयिष्यामि मात्रं तं भयं कार्षि कथञ्चन। कालाग्निको समान दाहक भयङ्कर त्यो सापलाई अवश्य पनि म नाश गरिदिनेछु भन्नु आस्तिक मुनिले बासुकीलाई। हजुर ढुक्क हुनुहोस्। सौतिर्वाच सुतजी भन्नुहुन्छ, ततस बासुकिर्घोरमपनीयं मनोज्वरम् आधाय चात्मनङ्गेषु जगाम त्यसपछि वासुकीको भयङ्कर चिन्ता थियो, त्यो सारा के भयो त दूर भयो। अब म जसरी हुन्छ त्यो जन्मेजयको यज्ञलाई र म तपाईँलाई जसरी नै रक्षा गर्छु, ढुक्क हुनुहोस्, भयबाट छुटकारा मिल्छ हजुरलाई भनिसक्नुभयो यहाँ आस्तिक मुनिले। अब यति भनिसकेपछि वासुकी ढुक्क भए, ढुक्क भएर अब त्यहाँ जान लागे, यज्ञमा जान लागे। सगत्वा पश्यदास्तिको यज्ञातनतमुत्तमं वृत्तं सदस्यैर्बहुभिः सूर्यवह्नि समप्रभै। त्यहाँ गए, यज्ञ मण्डपदेखि सूर्य अग्नि के भएको थियो त त्यहाँ यज्ञभन्दा भयानक सूर्य समान तेजस्वी ऋषि मुनिहरू बसेका छन्, भरिभराउ छन्। यज्ञ मण्डप प्रवेश गरे, द्वारपालहरूले रोके। पहिला त आस्तिक प्रवेश गर्न लाग्दा रोके। जन्मेजयले पहिले भन्नुभएको थियो कोही नचिनेको व्यक्ति आयो भने भित्र छिर्न नदिनु भन्नुभएको थियो जन्मेजयले। अब आस्तिकलाई चिनेको थिएनन्, रोके, द्वारपालहरूले रोके भनेको छ यहाँ। सतत्र वारितो द्वास्थै प्रविशन्ति सत्तमः अभितुष्टावतं यज्ञं प्रवेशार्थी परन्तपः। रोकिदिए। रोकिदिइसकेपछि अब काम क्रोध सन्तप्त गर्नेवाला त्यो आस्तिकले बिस्तारै प्रवेश गर्ने इच्छा गरेर भित्रैबाट के गर्दै त रोके पनि यज्ञको स्तुति गर्न थाले, यज्ञ देवताको स्तुति गर्न थाले, तवन गर्न थाले, ध्यान गर्न थाले। द्वारपालले रोके पनि यज्ञ देवतै खुसी पारिदिएपछि त केही लागेन, खुसी गर्न त तवन गर्न थाले। सप्राप्य यज्ञायतनं वरिष्ठं द्विजोत्तम पुण्यकृतां वरिष्ठः तुष्टाव राजानमनन्तकीर्तिं उत्रिगे सदस्यास तथैव चाग्निं। यज्ञ मण्डप नजिकै गएर आस्तिक मुनिले अक्षय कृतिवान राजा जन्मेजय, ऋत्विज, सदस्य, अग्निदेव कतिजनाको स्तवन स्तुति गरेछन् त भन्दा जन्मेजयको पनि स्तुति गरेछन्। राजा जन्मेजयको आस्तिकले, त्यसपछि ऋत्विजहरूको, सदस्यहरूको र अग्निदेवताको स्तुति गरेर प्रणाम गरेर स्तवन गर्न थाल्नुभयो। सोमस्य यज्ञो वरुणस्य यज्ञ प्रजापतिर्यज्ञ सिद्धि प्रयागे तथा यज्ञोऽहं तव भारताग्र परीक्षित स्वस्ति नोस्ति प्रियेभ्यः। भारतवंशीय श्रेष्ठ हे जन्मेजय, अब के गरे त आस्तिक गएर त्यो यज्ञमा गएर भने भारत वंशका श्रेष्ठ हे जन्मेजय, चन्द्रमाको जस्तो यज्ञ पहिला भएको थियो त्यस्तै यज्ञ तिमीले गर्यौ, त्यति श्रेष्ठ यज्ञ गरेका छौ। वरुणले जस्तो यज्ञ वरुण लोकमा गरेका थिए त्यस्तै यज्ञ तिमीले पनि गर्यौ। त्यति श्रेष्ठ यज्ञ, त्यति महान यज्ञ गरेका छौ। प्रयागमा प्रजापति ब्रह्माले जस्तो यज्ञ गरेका थिए तथा यज्ञोऽयं तव भारताग्र, प्रजापति ब्रह्माले जसरी यज्ञ गरेका थिए त्यसरी यज्ञ गर्यौ। तिम्रा यो यज्ञ सारा उत्तम गुणले युक्त छ, हाम्रो प्रियजनको कल्याण होस् भनेर स्तुति गर्न थाले। कसले त आस्तिकले त्यो यज्ञ मण्डपमा गएर, त्यो सर्प यज्ञमा गएर प्रणाम गरेर यसरी हात जोडेर भन्न थाले। शक्रस्य यज्ञ शतसङ्ख्य उक्तः तथा पुरोस्तुल्य सङ्ख्यं शतं वै तथा यज्ञोऽहं तव भारताग्रं परीक्षितस्तोस्ति नोस्तु प्रियेभ्यः। भरतकुलमा शिरोमणि हे परीक्षित नन्दन, हे जन्मेजय, यति लामो सम्म यहाँ संवाद गरेका छन्। भरतकुल शिरोमणि परीक्षित कुमार, इन्द्रको यज्ञको सङ्ख्या 100 बताएको छ, त्योभन्दा पनि हजारौँ गुणा श्रेष्ठ यज्ञ चाहिँ तिमीले गरेका छौ, त्यति श्रेष्ठ यज्ञ गर्यौ। पुरुको यज्ञको सङ्ख्याभन्दा पनि कयौँ गुणा यज्ञ तिम्रो श्रेष्ठ यज्ञ छ। त्यसैले यो यज्ञले हाम्रो प्रियजनको कल्याण होस्, हाम्रो प्रियजनको कल्याण होस् भनेका छन्। के भने त हाम्रो प्रियजनको, हाम्रो बन्धुबान्धवको कल्याण होस्, यस्तो श्रेष्ठ यज्ञ गरेका छौ, हाम्रो प्रियजनको कल्याण होस्। यमस्य यज्ञो हरिमेधसश्च यथा यज्ञो रन्ति देवस्य राज्ञा तथा यज्ञोऽयं तव भारताग्रं परीक्षित स्वस्ति नोस्तु प्रियेभ्यः। हे जन्मेजय, यमराजको यज्ञ, हरिमेधाको यज्ञ, राजा रन्तिदेवको यज्ञ जुन प्रकार श्रेष्ठ छ त्यो गुणा पनि हजारौँ गुणा श्रेष्ठ यज्ञ चाहिँ यो यज्ञ छ। त्यही भएर यो यज्ञले अब हाम्रो प्रियजनको कल्याण होस्। परीक्षित स्वस्ति नोस्ति प्रियेभ्यः, यो यज्ञले हाम्रो यज्ञ हाम्रो प्रियजनको कल्याण होस्। गयस्य यज्ञ शशबिन्दुस राज्ञो यज्ञस्तथा वैश्रवणस्य राज्ञः तथा यज्ञोऽयं तव भारताग्र परीक्षिता स्वस्ति नोस्तु प्रियेभ्यः। हे भारत भरतवंशीय अग्रगण्य जन्मेजय, महाराज गयको यज्ञ जस्तो थियो। गय पनि राजा थिए अघि एकपटक, शशबिन्दुको यज्ञ जस्तो थियो, राजाधिराज कुबेरको यज्ञ जस्तो थियो। यस्तो जुन विधि विधान यज्ञ सम्पन्न भयो, त्यस्तै यज्ञभन्दा पनि कयौँ गुणा श्रेष्ठ यज्ञ यो यज्ञ छ। यो यज्ञले के गरोस् त? हाम्रो प्रियजनको कल्याण होस्। स्तुति यहाँ कति गरेका छन्, यो अध्यायभरि यस्तै स्तुति छ। नृगस्य यज्ञस्तो जमीनस्य चासिदि यथा यज्ञो दाशरथेश राज्ञः तथा यज्ञोऽयं तव भारताग्र परीक्षित स्वस्ति नोस्तु प्रियेभ्यः। हे परीक्षित कुमार, राजा नृगले पनि अघि यज्ञ गरे, नृगले पनि यज्ञ गरे, राजा अजमिनले पनि यज्ञ गरे, महाराज दशरथले पनि यज्ञ गरे, भगवान रामचन्द्रले पनि यज्ञ गरे। जुन प्रकार यज्ञ गरेका थिए उस्तै तिम्रा यज्ञ पनि त्यस्तै छ। रामले जसरी यज्ञ गरे, दशरथले जसरी यज्ञ गरे, गयले जसरी यज्ञ गरे, नृग राजाले जसरी यज्ञ गरे, तिम्रो यज्ञ पनि त्यस्तै छ। यही यज्ञले हाम्रा बन्धु बान्धवहरूको कल्याण होस्, अन्तिममा कल्याण होस्, कल्याण होस् त हो। त्यही त चाहेकी छिन् जरत्कारुले। यज्ञ श्रुतो देवी देवस्य सुनो युधिष्ठिर।